शीर्षक बस्दै गर्नु ल, भोलि पर्सि आउनु माउली। ल दाजु, हुन्छ दाजु, Bye bye bye. So guys, म चाहिँ हिँडिसकेको छु। अब चाहिँ पाँचथरदेखि इलामको यात्रा सुरु हुँदैछ मेरो चाहिँ। अब भनेको कति बेला पुग्छु म आज इलाम बजारै पुग्ने काम चाहिँ छ। के गर्छु भन्ने थाहा छैन, पुग्छु नै होला भन्ने चाहिँ ऊ छ, जोस छ कि डाइरेक्ट घर जान्छु कि ठिकै छ। जता गए पनि तपाईँहरूले भिडियो देख्नुहुन्छ। त्यस्तै त्यस्तै हो। भाइ स्कुल जानुभएको हो? यता पारि लप्पीकुटीहरू, यता ढोडेनी नाम्दु खोला, नाम्दु छ होइन। कतिसम्म देख्नुहुन्छ, बाइकबाट देखाउने प्रयास चाहिँ गरेको छु। अब के गर्नु, गाह्रो छ हौ मलाई। स्वरले काम गरेन गाइज, घाँटी बस्यो। अलैँची चाहिँ यतातिरको यस्तो छ। खास चाहिँ अलैँचीको भिडियो गर्छु भनेर चाहिँ म चाहिँ गरेको, ठ्याक्कै ठिक बनाएको। आज चाहिँ अलैँची बारी चाहिँ यस्तो छ। यहाँ चाहिँ अब पुरानै अलैँची हो क्या यहाँ चाहिँ, त्यही भएर एकदम भिडियो चाहिँ बनाउनु चाहिँ मन लागेको चाहिँ अलैँचीको हो। अब गइसकेपछि अलैँचीको भिडियो गर्न पाइँदैन, 1 लाखको बिठा हो, त्यही भएर पनि ठिकै छ होइन। अलैँची बारीहरू चाहिँ यो मेरो गाडीको के हुन्छ हौ, बाटोको भिडियो गरिनँ कि अलैँची बारीको गर्नु पऱ्यो। बाटोको कति गर्नु, हिजै 1 घन्टाको भएको छ। अब आज कति घन्टाको हुने हो थाहा छैन, को को हेर्नुहुन्छ। जस निर्धक्क भएर पुरा तङ्बा सम्बा सुकुटी लिएर चट्ट तङ्बा खाइसक्दा चाहिँ भिडियो पनि सक्यो। कान्त भ्लग्सको भिडियो चाहिँ त्यस्तो आउँछ है गाइज, त्यही भएर एकदम तङ्बा सुकुटी लिएर बस्नु होला। यो चाहिँ कसरी छिर्नु भनेर हिजो पनि टेन्सन भएको थियो क्या मलाई, ट्र्याक्टर आउँदा कतै छिरिजान्छ उठै लाग्छ नि। के खालको कुद्लो खाना हो यो, गाडी नै नहिँड्ने ठाउँ जस्तो नि। ला पहिरोले बिगारेछ नि त नि मेरो हालत, मेरो बिजोक। अब कसरी यो पन्साउने नि, कुलोले फत्तै झरेछ नि त। सो साथीहरू, मैले चाहिँ अब भाँचेरै भए पनि यत्तिकै चाहिँ बनाएको छु। धन्न मसिनो मसिनो थिचेर अलिक सहज भयो, नत्र त म त अनि कहाँ खोज्नु जानु यार खुकुरी। अनि ठुलो भए त अनि बन्चुरो भएन मिसिन, कहाँ खोज्नु जानु र होइन, गाह्रो हुन्थ्यो। त्यही भएर सानो सानो थिचेर धन्न सक्सेस गरेँ मैले चाहिँ। सो यस्तोहरूलाई चिर्दै म चाहिँ हिँडिसकेको छु। यता चाहिँ ढोडे नि नाम्दौ त्यतातिर जानु चाहिँ एकदम पहिल्यैदेखि सोख हो नि त उता जाने चाहिँ, तर पनि पुग्नु सकिएन। यस्तै छ अलैँची बारीहरू चाहिँ। यहाँको चाहिँ अलैँची बारीहरू यस्तो छ। यो सोलिङमा त लास्टै भाँडो लाग्छ हौ साथीहरू यार, मलाई के भएर यस्तो आम्मा झन्डै गइयो त यार यस्तो ठाउँमा। त्यसमाथि यो ढुङ्गा चिप्लो क्या, आम्मा अगाडिको टायर गरिदिँदा त बिजोग हुन्छ नि यस्तो भएको छ। यहाँ यतातिर पनि रुख लागेर चाहिँ यो यसरी चिल्लो बनाएको हो। हिजो यहीँको रुखहरू हामीले चारवटा चाहिँ काटेर अलैँची उखालेर यस्तो बनाउनु भएको छ। तर पनि धेरै सङ्घर्ष छ यतातिर, दुःख धेर छ यो अलैँची बारीको लागि। हेर्दा मात्रै यस्तो छ होइन, दुःख धेर छ, खटेरै यतिको बनेको पनि हो। हामी 15-20 रुपियाँको अलैँची किनेर रोप्छौँ, तर जय फलाना ल रक्षा गर है गर्छौँ, तर हामी पैसाले मात्रै गर्नु खोज्छौँ क्या। यहाँ त ट्रन सिस्टम पानी लाउने हो कुलोहरू भन्दैछ। हामी पनि भएदेखि त्यस्तै गर्थ्यौँ होला, तर 12 बजी राति उठेर कलहरू सार्ने, राति राति लाउने काम चाहिँ अहिलेसम्म कसैले पनि गरेको छैन होला। तर यो ठाउँमा चाहिँ त्यो छ क्या, राति पनि उठेर कल सार्ने, कहाँ त्यतिकै 15-20 मन निकाल्छ त। अनि राति उठेर कलहरू सारेर त्यहाँदेखि ट्रनमा ठ्याक्कै उ लगाएर पानी लगाएर हो त्यसो गरेर चाहिँ 15-20 मन निकालेको हो खासमा चाहिँ। यो बाटो सब अलैँची बारी नै हो, म माथिसम्म पर पर छ। अलिकति ग्लोभले गर्दाखेरि अलिकति उ पनि भयो क्या, सबै अलैँची बारी हो, सब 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 अलैँची बारी। यस्तो पाखा ठाउँमा यो यदि त हाम्रो त धेरै राम्रो छ नि जस्तो लाग्छ। हुनु त अलिकति अभेक जस्तो यो ठाउँ यस्तो यता फर्केकोले गर्दा नि होला यस्तो देखेको, यस्तो छ है साथी। त्यही भएर पनि पहिलो नम्बरमा चाहिँ 15-20 मन निकाल्नुको कारण पनि भने मैले होइन, यस्तो त्यस्तो गरेर निकाल्नुहुन्छ। यो चाहिँ मेरै आँखाले देखेको कुरो हो। अहिले चाहिँ होइन, पछि फागुन चैतमा चाहिँ त्यही हो, राति उठेर कल सारिराखेको हुन्छ ल। हामी चाहिँ पात्दै सुतिन्छ, यस्तो औँला भोलि सारौँ न, रात दिन राति त रातभरि काम, दिउँसो त दिनभरि काम गरिन्छ, राति त आनन्दले सुत्नु पाउन हौ भन्दै सुतिन्छ। तर उनीहरू त्यस्तो हुनुहुन्न। यो ठाउँको मान्छे चाहिँ खानु छोडेर भए पनि पानी चाहिँ सार्छै सार्छ। अनि यहाँ यो ठाउँको घाँस कटायो भनेको अलैँची बारीमा हुँदैन। अलैँची बारीमा काट्यो भने घरकै मान्छेलाई लगभग बास्न भागिसकेपछि भन्छ। हामी चाहिँ अब गाई पालौँ भन्ने हुन्छ, यहाँ पनि गाई त पालेको हुन्छ, तर पनि अलैँची बारीमा चाहिँ काट्नु भएन, त्यस्तो खालको नियम छ यहाँ चाहिँ, जतिसम्म मैले बुझेको छु। अनि त्यसकै हाम्रो जस्तो फेरि अलैँचीमा मल हाल्ने यताउता छैन, त्यही उको मल हो, के पो झारपातको त्यही ऊ हो, सर लगेर राख्ने हो, अलैँचीको खेतमा लाउने हो, त्यस्तै हो।
फिदिम बजार थोरै देखाइदिनु पऱ्यो। ल है फिदिम बजार चाहिँ यो यहाँ चाहिँ रोकेर देखाउनु पर्ने थिएछ, अलिकति यता पऱ्यो। यस्तो छ फिदिम बजार चाहिँ, यस्तो छ। यसो देखाउँदै देखाउँदै जानेछु। कस्तो झर्नै मान्दैन त गियर त यार, पक्रिएको के हो के त। फिदिम बजारमा मात्रै घाम लागेको छ क्या। अहिले नै भिडियो अनि 24 मिनटको भइसक्यो, अनि के गर्नु, कसरी भिडियो बनाउँछ साथी हो भनिदेऊ त मलाई। मलाई त भिडियो गरिसकेपछि त्यो पनि हाल्नु मन लाग्छ, त्यो पनि हाल्नु मन लाग्छ, के चाहिँ गर्ने त हौ। आँखा लोभी मन पापी भुतुकै बनायो बिस्तारै। आँखा लोभी मन पापी भएर हो कि के भएर हो कि साह्रै बनाइसकेको भिडियो हालौँ भन्ने लाग्छ, त्यही भएर हाल्यो, 1-1.5 घन्टाको हुन्छ। के गर्नु साथीहरू, नचाहँदा नचाहँदै पनि जानु परिहाल्छ क्या गाई। यहाँदेखि अब हेरौँला भनेको म चाहिँ आइसकेँ यो ठाउँमा फिदिमको अलिकति माथि पुगिसकेको छु। कहाँ जाने रोड हो यो? ए ट्राफिक हो, पहिरो लगेको थिएँ हो क्या। के देख्दैछ मैले? कहाँनिर रहेछ हौ यो टावर चाहिँ? माथि पो रहेछ। ओहो, यहाँ त चिप्लिन्छ भन्ने सुनेको थिएँ, झन्डै काट्नै डर लाग्यो क्या यार। कस्तो अब माथि माथि फिलिली भइदियो भने नि त्यो टुसारोहरू जम्छ नि त यहाँ चाहिँ, अनि काट्ने आम्मा झन्डै लु भने हौ। के गरौँ हौ, भ्यू टावर उता पो रहेछ त। एकचोटि गयो देशी ग्यास। ल है साथी हो, म चाहिँ बिहानको भ्यू भएर चाहिँ लागेको हो कि खासमा चाहिँ। यता चाहिँ होइन क्या हो फेरि हो नि, कस्तो ठाउँ छ भनेर चाहिँ लास्ट डर लाग्छ यार यस्तो त। लास्टै चिप्ले अन्त यार।
गाडी ल्याउनु हुन्थेन कि, पार्किङ छैन त नि। ल डुबाउने हो नि, झर्नु काट्यो त। सो साथीहरू, यहाँ चाहिँ कोही आउनुहुन्न होइन, त्यही भएर म जाँदैछु है। यसलाई नयाँ अर्को भिडियो गर्नु पऱ्यो।
सो म चाहिँ यहाँ आइसकेको छु, तर यहाँको शुल्कहरू चाहिँ के हो कसो हो थाहा भएन, कसै हुनुहुन्न होइन। त्यही भएर चाहिँ म यहाँ नयाँ हो नि त, मलाई थाहा छैन। भरे आइपरेको खण्डमा गरौँला, केही गरौँला, तर अहिलेलाई भने चाहिँ म छिरिसकेको छु। ठाउँ चाहिँ यस्तो रमाइलो रहेछ, मलाई यस्तो भ्यू देखिँदैन होला भनेको देखिने रहेछ। ए माथिल्लो स्टेपको माथिल्लै ऊ रहेछ नि त, यो त ट्रेकिङ रोड त रहेछ त। ए माथिल्लोको चाहिँ पैसा तिर्नु पर्यो होला हौ। यस्तो रहेछ यहाँ चाहिँ पुरा ठाउँ चाहिँ राम्रै रोजेर बनाएको। सो म भित्र छिर्दिएँ, अब कोही हुनुहुन्न नि त। अब भएको भए चाहिँ म सोध्नु खोज्नुहुन्थ्यो, मलाई यहाँको नियम थाहा छैन, यो कहाँ जाने बाटो हो मलाई पनि थाहा छैन। ट्रेकिङ रहेछ एकदम उकालो अनि अब कोही छैन, म छिर्न बाध्य भएँ। अब यहाँको नियम बमोजिम पछि उ गरौँला, म्यानेज गरौँला। छिर्न छिरेँ म। एकदम जग्गा चाहिँ दामी रहेछ है, पानीको सुविधा सबै भएको व्यवस्थित तरिकाले बनाउनु भएको रहेछ। मलाई त कस्तो फोटो खिच्नु चाहिँ मन लाग्यो, तर कोही छैन फोटो खिच्ने साथी। अब म के गर्छु, बल्ल बल्ल आएको, यत्तिको ठाउँमा फोटो चाहिँ खिच्नुपर्ने हो, तर पनि मेरो चुक्ला जस्तो छ नि त। टोइलेट रहेछ, एकदम व्यवस्थित रहेछ है ठाउँ चाहिँ साथी होइन। पर्यटन क्षेत्रमा यतिको सफा र के भन्नु एकदम सफा सुग्घर, अनि यो ठाउँ यतिको ऊ चाहिँ व्यवस्थित चाहिँ हुनु पऱ्यो कि होइन। जेसुकै छिर्दिएँ म साथी हो। कुन स्टेप चढ्ने, दामी नै देख्दो रहेछ, यत्तिको राम्रो हो यार, मन पऱ्यो मलाई। ए सही रहेछ। यत्तिको ठाउँमा 150 दिन हिचकिचाउनु हुन्न हामी जो कोहीले। यत्तिको रमाइलो ठाउँ, चट्ट कुम्भकर्ण ठ्याक्कै होइन। यो चाहिँ फिदिम बजार हो। यस्तो यस्तो भ्यूहरू लिएर आइयो भने चाहिँ जस मेरो सब्सक्राइबर फ्रेन्ड सब्सक्राइबरहरूले पनि अलिअलि माया गर्नुहुन्छ कि जस्तो लाग्यो क्या मलाई चाहिँ। यत्तिको चाहिँ हुनु पऱ्यो क्या। दामी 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 दामी, चाहियो मलाई राम्री राम्री नानी भने जस्तो। यस्तोमा चाहिँ नानीको साथमा आउनु पाएको भए होइन, अनि हुन्थेन मजा है। यहाँको भ्यू चाहिँ यस्तो छ, सर बिस्तारै बिस्तारै घुमाउँदैछु म क्यामेरालाई, फ्रेममा अटाउने प्रयास गर्दै सरर घुमाउँछु। यस्तो रहेछ। म चाहिँ यहाँ कोही नहुनुको कारण बस छिरेको छु। के भन्नुहुन्छ है तपाईँहरूले, परेको पराल तिरौँला होइन। यहाँको नियमबद्ध रूपको, तर जरिमानै चाहिँ जरिमानै चाहिँ लगाउँदैन नै होला, किनकि मेरो अब टाइमै यतिखेर हो नि त, यतिखेर खुल्छ भन्ने पनि थाहा छैन मलाई। म अलिकति परको परेँ, त्यही भएर। सो गाइस भिडियो हेर्दै जानु होला, एउटा सेल्फी भए पनि हान्नु पऱ्यो क्या म चाहिँ, साह्रै भएन। यो ठाउँमा पनि पुगिएको थियो भन्ने ऊ एउटा आधार। ल let's see video साथीहरू। सो ठाउँ चाहिँ यस्तो रहेछ, म यता उधौतिर चाहिँ नजानु पऱ्यो अहिलेलाई। अब यो ठाउँ चाहिँ बसेर यसो चिया कफी लिएर खाने ठाउँ रहेछ। यस्तै रहेछ यहाँको भ्यू चाहिँ, एकदम हात पनि कक्रिरहेछ। अहिले म ठ्याक्कै बिहानको 7 बजेर चाहिँ 49 मिनट गएछ। त्यो अवस्थामा चाहिँ म त्यो टाइममा चाहिँ यो ठाउँमा आइपुगेको छु है। अब सो जान्छु, म जान्छु, छोडेर जानु त मन थिएन तर पनि जान्छु भने जस्तो जान्छु। त्यस्तो ठाउँमा एक दुईजना साथीहरूसँग आउनु पाएको भए कस्तो रमाइलो हुन्थ्यो होला। मलाई कस्तो भइरहेछ यहाँ चट्ट। अब अरू भिडियोमा नि लाउँछु होला, लाउनलाई चट्ट केही केही आर्ट्स यो ढुङ्गामा चाहिँ भएको भए अझै बेटर हुन्थ्यो होइन। यो भिडियो कसैले यो ठाउँको के भन्नु के भन्छ समितिले देख्नुभयो भने चाहिँ मेरो चाहिँ सल्लाह सुझाव चाहिँ यो ढुङ्गामा केही आर्टिस्ट लिएर आर्ट गराउने होइन, चट्ट लगाएर सोमन्याङ पारुहाङ या देउताहरूको होइन अनेकौँ फोटो भयो भने अझै राम्रो हुन्छ है जस्तो लाग्छ मेरोमा चाहिँ। सो यो ठाउँमा बसेर ए हुन्थ्यो, के गर्नु, कोही छैन तैपनि खिच्ने प्रयास गर्नु पऱ्यो। यस्तो रहेछ। सो म चाहिँ फर्किसकेको छु यो ठाउँबाट। अब भ्यू चाहिँ राम्रै हो कि, मान्छे नहुनुको उसले चाहिँ पैसा पनि तिर्नु परेन होइन। म चाहिँ साथी त्यही भएर जाँदैछु। यस राम्रै ठाउँ रहेछ, फर्केर आएको पनि काम लाग्यो क्या गाइस। कहिलेकाहीँ लप्रेकुटी पनि यात्रा तयार गर्छु कि भन्दै थियो होइन, जतिसम्म लाग्छ म लप्रेकुटी पनि पुग्छु, किनभने मेरो यो पुरानो सोख हो के। मासाले कस्तो यस्तो हुन्छ क्या, खुसी भयो साथी हो फेरि। गियर डाउन गरेको उकालो पो पाँचमा पो हालिदिइरहेको रहेछ। अनि के भन्नु अब, खुसी पनि के को लागि हुनु हो होइन। यस्तो।
खुसीले त अनि दुःख मोडियो भन्ने भरे भन्ने पो टेन्सन हुने भयो त। धेरै खुसी हुनु भने के पो होला सडक साथी हो। अनि डाउन गर्ने बेलामा फुल लाली खर्का है, चिसो चिसो मौसम न्यानोमा ढुङ्गा। चिया बन्छ दाजु? हजुर, कता हुनुहुन्छ? चिया चाहिँ खाएर जानु पर्यो। लाली खर्का भन्ने ठाउँ। साथी हो, म चाहिँ हिँडिसकेको छु। बिस्तारै बिस्तारै अगाडि बढ्ने हो लाली खर्कादेखि होइन। झन्डै गयो नि हो देवी थान हेर्दा। के हो देवी, जय रक्षा क्षमा गरिदेऊ। फुलको तालैमा नाचु आज के गर्ने त, गाउँ गर्दै जमाना छैन साथी। माइती राजा सम्झिआए दशकको मोह त्यागेर। बिस्तारै हराउँदै जाने हो। गर्दै राजा श्रेष्ठ भन्छन् ठुलो काकाले। माइती राजा सम्झिआए। यस्तै ठाउँबाट यहाँ आइपुग्यो होला। अङ्कल, लप्रेकुटी कहाँदेखि जान्छ?
हजुर के भन्नुभयो?
लप्रेकुटी कहाँदेखि जान्छ? लप्रेकुटी यता माथि होइन?
कसको?
लप्रेकुटी हजुर।
लौरेकुटी यता माथि नि, यहाँ माथि।
ए कहाँदेखि छिर्छ?
लौरेकुटी जाने त यताबाट जान्छ नि, त्यो परबाट कच्ची रोड,
कच्ची रोड? अनि यताबाट पक्की रोड जाँदैन?
पक्की रोड छैन।
भरे फर्किँदा यसो पौवा झर्ने बाटो छ कि छैन?
खै उसै जान्छ होला, म त गएको छुइनँ।
ए
औ बहिनी, लौरेकुटी जाने बाटो खै जान्छ कहाँबाट? कान्छी दोकानबाट कि? कान्छी दोकानबाट यताबाट जाँदाखेरि ओ पर डाँडाबाट त्यो पर कुटी छ नि, हो त्यहाँबाट यसो जान्छ।
ए अँ कुटी भनेको चाहिँ कहाँनिर?
उ त्यो पर भन्ज्याङ छैन उ त्यहाँ नाप्ने।
हजुर, त्यो लाली खर्का, लाली खर्कादेखि हौतादेखि?
अँ हो त्यहाँबाट यसो जाँदाखेरि छ होला हौ, छ नि होइन?
हजुर।
उ त्यो पर यसो उँभो जाने बाटो छ नि, त्यसै जान्छ, लौरेकुटी नै पुग्छ,
ए त्यहाँदेखि चाहिँ? हजुर हजुर।
सट्टै लौरेकुटी नै पुग्छ।
ए ल,
फर्किने बेला भयो। कहाँ तपाईँ घर?
मेरो इलाम हो।
इलाम?
हजुर, यता फिदिम।
अहिले कहाँ पुगेर फर्किनु भएको? फेरि त्यो पर अघि सोध्नु पाएको भए त हुन्थ्यो, उँभो जाने बाटो लौरेकुटी पुग्छ।
ए त्यो ल हुन्छ अङ्कल। ए यतैबाट जानु पऱ्यो त्यसो भने।
यताबाट छिटो उहाँ कान्छी दोकान पुगेर यता लफडा आउनुभन्दा त्यहाँबाट सट्टै कच्ची रोड छ, तर बिस्तारै जाँदा पुग्छ।
ए हुन्छ, अँ ल हुन्छ हुन्छ अङ्कल, हुन्छ ल, धन्यवाद तपाईँलाई।
रोडै छ नि त गाडी।
देखि भ्यू हेर्दै जाउँ होइन, के छ मरिना नाच्ने हो, गाउने हो, हो, रक्सी पिउने हो। यहाँनिर के छ को भन्नु हो, माइती राजा। ए यहाँदेखि उकालो हो। कोही हुनुहुन्न रहेछ यहाँ त फेरि। बाजे को हुनुहुन्छ यहाँ? ए आन्टी, आन्टी, ए लप्रेकुटी जाने बाटो कुन चाहिँ हो? यताबाट डाँडै डाँडा? हजुर, म यतैदेखि आएको, ऊ माथिदेखि फेरि यहाँ परदेखि उकालो छ भनेर भन्नुभयो।
कताबाट आउनुभयो तपाईँ? कान्छी दोकान यसरी जाने त्यो बाटो काठमाडौँ छ त। झन् उकालो बाटो, यो उकालो बाटो छ, त्यहाँबाट ऊ पर पुगेर यसो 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 गरेर उही त्यहीँ पो पुग्छ हौ झन्नै।
यतादेखि? हजुर हो र?
किन त यता अब कुन चाहिँ लाटाले देखाइदियो बाटो नदेखाइ बाटो कान्छी दोकानबाट यसो जानु तपाईँ, कता कसैले नसोध्नु।
होइन, यस्तो त्यहाँदेखि चाहिँ अलिक पछाडि फर्किनुपर्छ भन्नुहुँदै थियो, त्यही भएर नि।
यो कन्दराको गुरुङ बाटो चाहिँ कति अप्ठ्यारो हुन्छ, त्यहीँ झनै झनै त्यहीँ पुग्ने हो।
ए
त्यो अप्ठ्यारो पनि छ तपाईँलाई त, उता सजिलो पनि छ।
ए
कान्छी दोकानबाट निकै माथि छ, पिच पनि छ। कान्छी दोकानबाट त यत्रो ठुलो बाटो छ नि, कसैले नसोधी जानु न।
हजुर। ए
अनि माथि गएपछि त्यो घरहरू आएपछि यता जानुपर्छ फेरि, त्यो घरहरू यता जाने होइन फेरि, तपाईँले यताको बाटो छोड्नु अनि यताको बाटो लाग्नु, त्यहाँ सोधेर जानु त्यहाँ तपाईँले।
ए ए
अनि कुन चाहिँ लाटाले देखाइदियो यो बाटो कति अप्ठ्यारो छ, फेरि उहाँ पुग्ने उहीँ हो।
ए
ला कति साह्रो
यो भनेको यही बाटो चाहिँ हो उँभो जाने चाहिँ?
यही बाटो जाने कि ऊ त माथि घर मुनिबाट जान्छ बाटो, तेर्सै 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 जान्छ, त्यति बाइकहरू पनि हिँड्छ हिँड्न चाहिँ।
हजुर हजुर। ए
त्यहाँबाट हिँडेपछि तपाईँले त झन्डै त्यही कान्छी दोकान त्यही यस्तो माथि चाहिँ देखिन्छ बाटो।
ए होइन, म चाहिँ भ्यू हेर्दै जाउँ भन्दै नि, सबैतिर घुम्दै जाउँ भनेर। जानु चाहिँ यही बाटो जाने हो?
अँ यही बाटो जानु न त, त्यो त उता यहाँ माथि गएर त्यो यसो बाटो उताको उताको बाटो छोडेर यता देब्रेपट्टि लाग्नु ल, उतो माथिको घर हेरेर जानु, त्यता चाहिँ जानु।
ए ए हुन्छ।
त्यही बाटो बाइकहरू चाहिँ हिँड्छ, सानो गाडीहरू हिँड्छ, त्यही माथिसम्म जान्छ नि चढ त माथिसम्म त उ त्यो लेभलै छ फेरि बाटो।
ए ए
यताको बाटो छोडेर यता उ त्यो माथिको घरतिरको बाटो जानु ल।
ए त्यो डाँडामा देख्दै गरेको घरतिरको बाटो चाहिँ जानु?
अँ त्यो डाँडाको बाटोतिर ए माथि गएपछि यता दाहिने छोडेर यता देब्रे लाग्नु न, टक्कै माथि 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 उतै उतै जान्छ।
ए हुन्छ हुन्छ आन्टी, ल धन्यवाद तपाईँलाई। सो म चाहिँ कच्ची बाटै रोजेँ, अब भ्यू हेर्दै जाने हो नि त सबैतिरको, त्यही भएर चाहिँ म अब कच्ची रोडको बाटो तयारी गर्दैछु। अब कच्ची रोड त कुदाइराखेको मान्छे हो, खासै असर त नपर्ने हो, हेपिया चाहिँ होइन, तर पनि सत्य कुरा यही हो भन्ने। अनि म जाँदैछु। सो म चाहिँ अलिक माथि आएर यहाँ कता हो भन्ने कुरा थाहा छैन। अङ्कल, लप्रेकुटी जाने बाटो यही हो? ए हुन्छ, ट्रेकिङ रोड जानु पाउँदा चाहिँ अझै भ्यूहरू कस्तो दामी दामी देखिरहेको छ। डाँडा घुम्नु चाहिँ फेरि लास्टै रहर हो क्या मेरो। डाँडा चाहिँ सहरभन्दा नि डाँडा चाहिँ एकदमै रमाइलो लाग्छ, त्यही भएर डाँडालाई चाहिँ मध्यनजर गर्ने हो नि त मेरो चाहिँ। जहीँ पनि जतै जाँदा पनि सहर घुम्न जान्छस् कि डाँडा घुम्न जान्छस् भनेर भन्यो भने म डाँडा नै रोज्ने गर्छु प्रायः। त्यही भएर डाँडातिरै म चाहिँ लागेँ, तलको पिच रोड छोडेर कच्ची रोडै रोजेँ। त्यसो छ खास हिमालहरू क्या दामी देखिरहेछ भने नि त्यतिमा त्यो ठाउँमा पुग्नु पाएँ। म चाहिँ यहाँ तलदेखि छिरेको जस्तो लाग्यो, ए ऊ परदेखि छिरेको, यहाँदेखि यो ठाउँदेखि छिरेको होइन, अनि हिमालहरू चाहिँ कस्तो डाँडै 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 डाँडा दामी छ कि। डाँडा घुम्नुको मजै अर्को, फिलै अर्को आउने। हेलो भाइ, कहाँ हिँड्नुभएको? कहाँ पर्छौ, कहाँ पर्छौ दाजु? लप्रेकुटी जाने बाटो यही हो? ए सकियो नि त यार। माचिस थुक्क यो ढुङ्गाले नि यार चिकट बम्मै खुट्टा पर्दियो क्या फेरि, यो ढुङ्गामै पर्दियो नि त, यत्रो उठायो। के भएन होला यार, हुन त गयो नि गयो नि, अलिकति त राम्रै गइसक्यो। थुक्क अहिलेसम्म जिन्दगीमा खासै खासै यसरी त लडिएको थिएन हौ। साइड लाइट थिमिहाल्यो साथी हो मेरो चाहिँ, अलिकति कोरिहाल्यो नि साइड लाइट चाहिँ। अब झुन्डाउने बेला भयो साथी। कस्तो माछाले उभै त लानु त मन थियो, यत्रो ओठ खायो नि त, उहाँले स्वाट्टै उँभो लैजाउँ भन्दा चाहिँ छाना लाउनेको झोल 28 कुदो 20 मौरी भइसकेन। लप्रेकुटी महँगो पर्ने भयो यो। ठिक छ, थुत लास्ट ब्याज दियो नि यहाँ स्टार्टैमा। दाजु लप्रेकुटी जाने बाटो यतै हो? ए माछाले अलिक चाहिँ यो भिडियोले गर्दा पनि हो क्या यार, देखिँदैन नि त कहाँ कता के छ त्यो भनेर पनि हो क्या माछाले। सो गाइज केही छैन, तपाईँहरूलाई देखाउनको लागि त्यति खोला माछाले खुट्टा पनि ठोक्यो क्या के छ। ओहो यहाँदेखि कता गिरान रहेछ हौ, यस्तै हो त बाटो।
साथी हो, म अब बाटो यस्तै हो भने चाहिँ भिडियो क्लोज गर्छु अनि आरामदै जान्छु क्या। यो भिडियोमा स्ट्यान्डले गर्दा क्या देखिँदैन। अब आफू कहाँ कुदिँदैछ त, ऊ जस्तो के पो गाडीहरू जस्तो अन्दाजमा कुदाउनु पर्ने हुन्छ। फेरि गाडी भनेको ठ्याक्कै अलिअलि मिस्टेक हुँदा केही हुँदैन। बाइक भनेको अघि त्यही त एउटा ढुङ्गाले गर्दा यत्तिको बाटोमा नि गएर ड्याम्मै ढुङ्गामा गोठ खाइदिएछ। दिदी, लप्रेकुटी जाने बाटो यही हो? कस्तो भन्नुभयो? हजुर, परदेखि यसो घुम्नु? ए हुन्छ। पनि त्यतिकोमा चाहिँ कुदाउनु सक्ने नै मान्छे हो कि, त्यहाँ ठ्याक्कै देखिएन कि म त कट्यो होला भनेर उँधो काटेको थिएँ। उँभो लैजाउँ भनेको कन्फ्युज भएँ बाटो छान्न, अनि कन्फ्युजले लडाएको हो क्या मलाई चाहिँ। अनि उँभो लगेको भए सिधै हुन्थ्यो, ला यता पो घुम्नु भन्दै हुनुहुन्थ्यो। हैट होइन होला के हो? औ दिदी हाँस्दै हाँस्दै दिनुभएको थियो ला, मलाई मार्नु भने यतै घुम्नु भन्नुभयो। एकछिन भिडियो हेर्नु पऱ्यो, यसै घुम्नु भएको छ भन्नुभएको छ। सो यसै त होला नि यार। म त मरेँ हौ, मरेँ हौ। अनि घर जाने बाटो हो कि ल अलिक परदेखि यसो घुम्नु भन्नुभएको थियो कि। हैट होइन होला यो बाटो त। है है झरी हुन्छ के त खाडलभित्र। हे होइन होला यो बाटो त यार, म फसियो होला भन्दैछु। है ओ साथी, यस्तो बाटो त हुँदैन है पर्यटन क्षेत्र जाने चाहिँ। हेत्तेरिका, ल होइन होला। यहाँ त कुन चाहिँ गाडी कुद्छ हौ यस्तो खाडलमा चाहिँ। ल अलिक पर भन्नुभएको थियो कि म त मरेँ त अनि। उफ पर गोठ रहेछ, त्यहाँसम्म जाउँ न त। ए तेरिका यार। आन्टी, यो लप्रेकुटी जाने बाटो कता हो? हजुर यही हो? ए ठ्याक्कै यही हो? ए हुन्छ, म त गलत बाटो आएँ कि भनेर नि। ए तेरिका धन्न फर्किन हौ। बाटो हेर्नु हौ के चाहिँ छ त बिजोग यार। झन्डै नै फर्क्यो। बाटो सोध्नु भन्दा नि कहाँ हो भन्ने हो।
आमामामामामा, झन्डै गइयो यार अहिले पनि। अब चाहिँ पुगेँ कि क्या हो, ट्र्याकिङ पनि छ, निकै उकालो बाटो रहेछ, बर्खामा चाहिँ गाह्रै हुन्छ। ए भल्ला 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 देखिरहेको क्या हो। यहाँदेखि गाडी चाहिँ जाँदैन। ए यहीँ रहेछ। अनि कता जाओस् हौ, यहाँदेखि कता जाने? ल गाडी बिसाएर अब चाहिँ म एउटा साइड लाइट झार्दा चाहिँ म लप्रेकुटी भन्ने ठाउँमा आइपुगेको छु। यो चाहिँ के हो त भन्दाखेरि थोरै आस्थाको ठाउँ पनि होला हुनको लागि। सो म चाहिँ उकालोकै बाटो तयार गर्छु नि त।
सो साथीहरू, नेक्स्ट भिडियो आउने नै छ। भिडियोलाई मन पर्यो भने फुल भिडियो हेर्नु होला, नत्र काटेर भए पनि हेरिदिनु होला। Okay, next video.